सबसे पहिला मेरो च्यानललाई नमस्कार छ। मैले आज मकैको पकौडी बनाउन गइरहेको छु। हेर्नुहोस्, मैले यहाँ मकै लिएकी छु 3वटा। तपाईँले आफूलाई चाहिए जति जति पनि लिन सक्नुहुन्छ। अनि यसलाई तपाईँले छोडाउन पनि सक्नुहुन्छ अनि कटिङ गर्न पनि सक्नुहुन्छ। यसरी माथिबाट यसरी चक्कुले काटेर यसलाई दाना गराउनुहोस्। अनि यसलाई दाना गराइसकेपछि हजुरले यसलाई मिक्सरमा राखेर यसलाई धुलो बनाएर अनि पकौडी बनाउन सक्नुहुनेछ। र यसको पकौडी खाँदाखेरि एकदम स्वादिष्ट, एकदम मिठो, एकदम राम्रो हुनेछ। त्यसैले तपाईँले पनि बनाएर हेर्नुहोस्, खानुहोस्। मकै यसरी छोडाउनुहोस् अथवा काट्नुहोस्, जे गरे पनि हुन्छ, तपाईँको इच्छाले गर्नुहोस्। त्यही हो। ल, मैले यहाँ बनाउन गइरहेको छु। हेर्नुहोस्, मैले मकै छोडाएर सकिसकेँ। अब मैले यसलाई यो छोडाएर कटोरीमा राखेको छु। अब यहाँभित्र यस्तो जुतीहरू छ, म निकालेर फाल्दैछु। यो सफा गरिसकेपछि मैले यसलाई अब मिक्सरमा पिस्न तयारी गर्दैछु। अब यो सफा बनाएर केही राख्नु हुँदैन, यो फेरि फोहोर भयो भने घाँटीमा राम्रो हुँदैन, घाँटीलाई असर गर्छ। त्यही भएर यो सफा बनाइसकेँ मैले। हेर्नु कति क्लियर छ। अब मैले यसलाई मिक्सरमा पिस्न गइरहेको छु। अब मैले यसलाई मिक्सरमा पिस्दैछु। यसलाई पिस्दाखेरि हजुरले पानी नहाल्नु होला। पानी हाल्दाखेरि यसको लेदो हुन्छ, लेदो बनायो भने पेस्ट राम्रो हुँदैन। त्यही भएर तपाईँले यसलाई यस्तै मिक्सरमा राख्नुहोस्। मकैलाई मैले मिक्सरमा राखेर अब मैले यहाँ यसलाई मिक्सर अन गरेँ। मैले यसलाई पिसिसकेँ। अब मैले यसलाई यो ढक्कन खोलेर हेर्दैछु कस्तो भयो भनेर। यो राम्रो भयो रहेछ। अब यसलाई मैले निकालेँ, यहाँ मिक्सरदेखि निकालेँ। अब मैले यसलाई यो कचौरामा राखेर यसमा मैले बेसन राख्दैछु। मैले यसमा अब बेसन राख्दैछु। यसमा हामीले बेसन राख्दाखेरि पानी हाल्नु पर्दैन, किन भन्दा मकैमा आफै पानी आइरहेको हुन्छ। र मैले यसलाई यसरी मिक्स गर्दैछु। हेर्नुहोस्, म चम्चाले आफै मिक्स गर्दैछु। यो मिक्स गर्दाखेरि कति लाग्छ बेसन त्यही आफूलाई चाहिए जति लाग्छ त्यही अनुसारले लगाउँदै जानु। यो मैले मिक्स गरिसकेँ। अब मैले प्याज राख्दैछु, खुर्सानी, लसुन, नुन, धुलो खुर्सानीको धुलो, बेसार, एक चम्चा घिउ। घिउ राख्यो भने स्वादिष्ट र एकदम मिठो, यसले स्वाद एकदम मिठो स्वाद दिन्छ। त्यसैले मैले एक चम्चा घिउ राखेँ। मैले मिक्स गर्दैछु यस सबै मोलेर भ्याइसकेँ। यसलाई अब हामीले 5 मिनट जति यसलाई यसरी छोपेर राख्नुपर्छ। हामीले यता छोपेर राख्दा राख्दै मैले छोपेर राखेँ। मैले अब यसलाई यता साइडमा राख्छु र मैले यसमा तेल बसालेकी छु। अब यो तेल आफ्नो स्वाद अनुसार र यहाँ आफूले कति बनाइन्छ त्यही अनुसारले तेल राख्नुहोस्। ढक्कन खोलेर हेरेँ कस्तो भयो हाम्रो पेस्ट भनेर। यसरी हातले छाम्दा हेर्नु कति नरम मुलायम र एकदम एकदम मुलायम भएको छ। अब मैले यो तेल पनि यहाँ पाकिसकेको छ। अब मैले यसमा थोरै थोरै हेर्नु यसरी चुइँ गराउँदै पकाउँदैछु। तपाईँले पनि यसै गरी पकाउनुहोस्। मैले यसलाई अब कस्तो फ्राई यसरी चलाउँदैछु। अब यसलाई तपाईँहरूले यसरी पल्टाइदिनुहोस्। हेर्नुहोस् कत्रो राम्रो फुरेर कति राम्रो भएको छ, स्वादिष्ट भएको छ। देख्दाखेरि त एकदम मिठो जस्तो देखिन्छ, खाँदा पनि स्वादिष्ट हुन्छ। हेर्नु, यसलाई रातो रातो गराएर निकाल्नुपर्छ, सेतो निकाल्नु हुँदैन, किन भन्दा राम्रोसँग पाकेको हुँदैन। चलाइरहनुपर्छ, किन भन्दा फेरि भित्रभित्र नपाक्न सक्छ। यसरी पकाउनुहोस्। तपाईँले ग्यासलाई फेरि अलि सानो बनाउनु है, ठुलो बनाउनु भयो भने किन पकौडी डढ्न सक्छ, छिटो रातो हुन्छ अनि भित्र काँचो हुनसक्छ क्या। त्यसले गर्दा स्लो गरेर पकाउनुपर्छ। पकाउने बेलामा नातिएर पकाउनु होला। हेर्नु यो रातो रातो भएर पाकिसक्यो यो। अब मैले यसलाई निकाल्न गइरहेको छु। हेर्नु है कस्तो देख्दा पनि कति राम्रो स्वादिष्ट होला जस्तो। ल हेर्नु है, यो निकालेँ मैले। यस्तै गरी म अरू पनि पकाउँदैछु, अरू पनि यस्तै गरी पकाउँछु। यसरी पाकेर मैले प्लेटमा राखेँ। अब यो पकौडीलाई यसरी खानुहोस्। हेर्नु कति स्वादिलो, कति मिठो, आहा एकदम स्वादिष्ट छ। खाएर हेर्नुहोस्, तपाईँले पनि घरमा बनाएर खानुहोस्। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Tata, bye bye.